अगाडि अगाडि चाहिँ छति त्यो सिके राउतको भोट भइरहेछ अहिले। तपाईँ त्यसको पछाडि पछाडि, पहिला त तपाईँ पनि यहीँ सिके राउतकै पार्टीमा थियो नि त, के भयो र तपाईँ पनि पार्टी अर्कै खोल्नुभयो?
मध्य प्रदेशको सप्तरी 2 मा सोमबार तिलाठी कोइलाडी गाउँपालिका 5 कुशवाहा टोलमा प्रचार प्रसारको लागि पुगेका मधेसका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंहलाई मतदाताले प्रश्न गर्दा उनले मोबाइल खोसेर दुर्व्यवहार गरेको आरोप लागेको छ। जनमत पार्टी र सिंह निर्वाचनमा होमिएको स्वाभिमान पार्टीले एकै ठाउँमा बेग्ला बेग्लै प्रचार गरिरहँदा त्यहाँका युवाले उनलाई किन अलग भएको भन्दै प्रश्न गरेका थिए। प्रश्नपछि आक्रोशित बनेका उनले जवाफ नदिई मोबाइल खोसेर धाक धम्की दिएको पीडित परमेश्वर शाहको आरोप छ।
मेरो मोबाइल चाहिँ लिइसक्यो, हातबाट छिनेर लिइसक्यो। अनि चाहिँ त्यहाँ अगाडि गएर भनिरहेको छु कि तिमीलाई भित्र गरिदिन्छु यस्तो यस्तो, त्यही कुराहरू भनिरहेको थियो कि धाक धम्की हुन्छ नि त्यस्तै हिसाबले भनिरहेको थियो त्यसले।
मतदातामाथि जाई लागेका सिंहले छोटो प्रतिक्रिया दिँदै गलत प्रचार गरिएको आरोप लगाए। सिंहले जनमत पार्टीमा बसेर काम गर्ने वातावरण बन्न नसक्दा आफू फरक राजनीतिक यात्रामा लागेको दावी गरे।
कुनै जनताको जे माग हुन्छ त्यो हिसाबले हामी काम गर्ने। यहाँ हामी अब जुन पार्टीबाट लडेका थियौँ, हामी त्यो पार्टीमा बसेर काम गर्ने वातावरण थिएन। त्यहीँ प्रदेश सांसद भएर बस्ने स्थिति, अब त्यहाँ बसेर त्यहाँ काम गर्ने त्यसो आफ्नो नैतिकताले त्यहाँ भएन। त्यसकारण चाहिँ त्यहाँबाट मैले राजीनामा दिएको छु। त्यहाँबाट राजनीति गर्नुपर्ने ठाउँमा त्यस्तो ठाउँमा बसेर कि आफ्नो नैतिकता नै गुमाएर राजनीति गर्न सकिँदैन। हामी मान प्रतिष्ठाको लागि, सेवा भावनाको लागि राजनीति गर्छौँ।
को हुन् सतीश? मध्य प्रदेशका पूर्व मुख्यमन्त्री सतीश कुमार सिंह 2074 को स्थानीय तह निर्वाचनमा तत्कालीन राष्ट्रिय जनता पार्टी राजपाबाट सप्तरीको तिलाठी कोइलाडी गाउँपालिकाका अध्यक्षमा निर्वाचित भएका थिए। 2079 वैशाखमा भएको स्थानीय तह निर्वाचनमा उनी लोकतान्त्रिक समाजवादी पार्टीबाट पालिका अध्यक्षको लागि पुनः निर्वाचन लडे, तर उनी निकै मतान्तरले पराजित भए। लगत्तै 2079 मङ्सिरमा भएको प्रदेशसभा निर्वाचनमा लोसपा त्याग्दै उनी जनमत पार्टीबाट सप्तरी 2 कबाट निर्वाचनमा होमिए। सो बेला यस क्षेत्रमा जनमत पार्टीको निकै लहर थियो। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्य प्रत्याशी सीके राउतसँग लडेका सप्तरी 2 क र ख का दुवै उम्मेद्वार निर्वाचित भए। सिंह मध्य प्रदेशको मुख्यमन्त्रीको रूपमा पनि 15 महिना बढी सरकारको नेतृत्व गरे, तर भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा उनी विवादमा घेरिए। आन्दोलनका बखत फेसबुकमा राजीनामा दिएर पछि भनाइबाट पन्छिएपछि उनी विवादित बने। परिणामस्वरूप उनलाई पार्टीले मुख्यमन्त्रीबाट फिर्ता बोलायो। यद्यपि उनी पार्टीको विपरीत सदनमा विश्वासको मतको लागि आह्वान गरे, तर सो दिन उनको पक्षमा कोही नबसेको हुँदा उनी रोस्टमबाट राजीनामा दिए। प्रतिनिधि सभाको निर्वाचन घोषणा भएपछि जनमत पार्टी त्यागेर अहिले उनी आफ्नै भाइ सत्यवान सिंह नेतृत्वको स्वाभिमान पार्टीबाट प्रतिनिधि सभा सदस्यमा लडेका छन्। पछिल्लो 3 वर्षमा उनको यो तेस्रो पार्टी यात्रा हो। के भन्छन् मतदाता? प्रदेशसभा सदस्यमा 5 वर्षको लागि निर्वाचित भएका सिंह बीचमै पद छोडेर प्रतिनिधि सभा सदस्यका लागि चुनावमा होमिएपछि उनको आलोचना भइरहेको छ। मतदाताले सिंहको कदमलाई पद लोलुपतादेखि जिम्मेवारीबाट भागेको आरोप लगाइरहेका छन्।
तर मेरो विचारले त्यो राम्रो गर्नु भएन, त्यसलाई चाहिँ परदेशमा रहेर काम गर्नु पर्थ्यो। अनि चाहिँ अगाडि साल चाहिँ उहाँलाई फेरि उम्मेदवारी दर्ता गर्नु।
हमर कहब ई भेलै जे अखनी तुरन्ते 2 महीना पहिने छोड़ि देलकै, 2 महीना 3 महीना पहिने छोड़ि देलकै, से किए छोड़ि देलकै? ओ अगर करितियै जनताके सेवा तऽ फेर ने दोसर दाबि ओकर पालो आबितियै। एहि दुआरे ओ पालो आबितियै, ओ अपना पालोके छोड़ि देने छै। ई दोसर पालो छट सना पकड़ि लेबै, फेर हम चलि आयब, ई दोसरके मौका नहि देब, ई तऽ बात ठीक नहि छै।
ओ छोड़ि देलकै, ओ गलत केलकै ने। ताबत तक तऽ ओकरा रहैके चाही, जहिया जे होइतै होइतै। अखन तक तऽ ओकरा रहैके चाही। ताहिके बाद ककरो अगाडि देखल जैतै। ओ तऽ ककरो लग पद खातिर ककरो लग बुआल थोड़े छै।
सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतसँग स्वाभिमान पार्टीका सतीश कुमार सिंहले नै चुनौती दिएका छन्। उसो त गरिबलाई कोही नेताले नहेर्ने गरेको उनीहरूको गुनासो छ।
लोकके जनताके पालतै, अपन जेबी भरतै। लोकसभ ठकि फुसि कऽ भोट लए जाइ छै, भए गेलै। के एलै, कोन मंत्री आबि कऽ घर घुरि कऽ देहोटा नहि देखऽ दै छै।
घुरि कऽ नहि आबै छै।
परदेशेमे रहना चाही, राजीनामा नहि देना चाही, स्वतन्त्रसँ नहि लड़ना चाही, कोनो पार्टीमे रहना चाही।
यो क्षेत्रमा एमालेबाट मोहम्मद जियाउल रहमान, कंग्रेसबाट रामकुमार यादव, नेकपाबाट सूर्यनाथ प्रसाद यादव र रासपाबाट रामजी यादव सहित 98 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा रहेका छन्। न्यूज 24 टेलिभिजनका लागि सप्तरीबाट टिभी जर्नलिस्ट प्रवेश कुमार मिश्रको रिपोर्ट।